देशको भविष्यको फैसला गर्ने समय आइराखेको छ। देश कता जाने? गठबन्धनले देश राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, नैतिकताका हिसाबले, आचरणका हिसाबले, इमानका हिसाबले, हरेक हिसाबले देशलाई ओह्रालो लगाइरहेको छ, बिगारिरहेको छ। यसलाई रोक्न जरुरी छ। यदि हामीले यो ओह्रालो लाग्दो स्थितिलाई रोक्न सकेनौँ भने, अहिले त यो परमादेशबाट बनेको छ, तैपनि यति स्वेच्छाचारी, यति बेलगाम, यति बेथितिको, यति स्वेच्छाचारी ढङ्गले यो चलिराखेको छ भने भोलि यसले जना अनुमोदन पनि पाए भन्ने हो भने यो के छोइसक्नु, खपिसक्नु, थामिसक्नु होला? राणा शासनलाई यसले बिर्साइदिन्छ, राणा शासनलाई बिर्साउँछ यसले। अधिनायकवादी, स्वेच्छाचारी, तानाशाही हुकुमी चलाउनेमा अहिले नै प्रहरी प्रशासन पङ्गु बनाइसकेको छ। पैसा बिना प्रमोसन हुँदै हुँदैन। सरुवाका लागि दुःख दिनुपर्ने छ भने सरुवा बेग्लै ढङ्गले हुन्छ। सरुवा भनेर जे भन्छन् त्यसका लागि पैसा बुझाउनुपर्छ। सरुवा बढुवा सबै पैसामा कारोबार हुन्छ। हामी सरकारमा हुँदा तपाईहरूको काम भनेको कानुन बमोजिम शान्ति सुव्यवस्था स्थापना गर्ने हो। तपाईहरूले निष्पक्ष ढङ्गले निर्वाचन गराउनुपर्छ, कुनै पार्टीतिर ढल्किनु हुँदैन। स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गराउने तपाईहरूको कर्तव्य हो भनेर हामी भन्थ्यौँ। अहिले निर्देशन दिँदा जसरी पनि गठबन्धनलाई जिताउनुपर्छ भन्ने निर्देशन दिँदा, प्रहरी प्रशासनलाई दिएको निर्देशन जसरी पनि भने के, जसरी पनि जिताउनुपर्छ भने के, अहिले निर्देशन नै त्यही छ। अथवा लुटपाट गरेर पनि जिताउने। मैले हिजो पनि बोल्दा भनेको थिएँ, छिमेकै त्यो बुथमा भोट हाल्न को आउँछ? तपाईँको नजिकको मतदान केन्द्रमा भोट हाल्न को आउँछ? तपाईँकै छरछिमेकका गाउँका दाजुभाइ दिदीबहिनी त आउने हुन्। तिनीहरूमाथि हमला गरेर, तिनीहरूलाई आक्रमण गरेर, तिनीहरूको टाउको फुटाएर, तिनीहरूलाई हातखुट्टा भाँचेर, तिनीहरूलाई मारेर तपाईँ भोट जित्न चाहनुहुन्छ? कस्तो भोट हो त्यो? जित्न होइन, लुट्न चाहनुहुन्छ तपाईँ भोट। जनताको मौलिक अधिकार लुट्न चाहनुहुन्छ। जनताको सार्वभौम सत्ता भन्ने चिज त्यही मताधिकारमा हुन्छ, त्यो लुट्न चाहनुहुन्छ भने कसरी भोट हुन्छ? कङ्ग्रेस, माओवादी गठबन्धन त्यही अस्ति स्थानीय तहको निर्वाचनमा गरे, फेरि पनि त्यही गर्न खोज्दैछ। यस कुरालाई रोक्ने हाम्रो कर्तव्य हो। जनताको मताधिकारको हामीले रक्षा गर्नुपर्दछ। कुनै पनि दानवी शक्ति, कुनै पनि राक्षसी व्यवहारले जनताको मताधिकार खोस्न पाउन हुँदैन। त्यसका निम्ति युवा, विद्यार्थी, खेलाडी र अरू हामी सबैले जनताको मताधिकारको रक्षा गर्नुपर्छ। जबकि प्रहरी प्रशासनले गर्नुपर्थ्यो, तर प्रहरी प्रशासनको कसरी दुरुपयोग गरियो अस्ति हामीले हेऱ्यौँ। अब यस्तो ढङ्गले चलिरहेका छन्। लोकतन्त्र भन्ने कुरा त कहीँ नामो निशान भेटिँदैन। हामी खेल खेल्नभन्दा अगाडि वार्मअप गर्छौँ। त्यसको अर्थ के हो भन्दा अलिकति छिटै नै हिजो खेलेको थियो, आज वार्मअप नगरिकन खेल्यो भने कतै केही हुनसक्छ, त्यो नसा खुम्चिएको हुनसक्छ, केही भएको हुनसक्छ, डिसलोकेट हुनसक्छ, मसल ठिक ठाउँमा नगएको हुनसक्छ। त्यसकारण पहिले वार्मअप गरेर अनि मात्रै खेलमा हामी जान्छौँ, किनभने वार्मअप गरिसकेपछि सबै कुरा ठिक ठाउँमा चुस्त दुरुस्त भइसकेको हुन्छ। अथवा शरीर त फ्रिज हुने रहेछ नि, हिजोको आज पनि वार्मअप नगरिकन खेल्यो भने अप्ठ्यारा परिने रहेछ। खेल क्षेत्रतिर एकातिर मान्छेको रुचि जगाउने, सिँगै समाजको रुचि जगाउने, घर परिवार छिमेकी सबैको रुचि जगाउने काम एकातिर छ। खेल खेलेर स्वस्थ भयो, साँच्चै स्वस्थ चाहिँ बनाउन सकियो कि सकिएन? हामी मानसिक स्वस्थता, खेल शारीरिक स्वस्थता भन्छौँ।
साँच्चैको मानसिक स्वस्थता चाहिँ बनाउन सकियो कि सकिएन? उसमा देशप्रेमको भावना जगाउन सकियो कि सकिएन? चुचे नक्सा बनाउने पनि उस्तै, चुचे नक्सा मेटाउन खोज्ने पनि उस्तै ठान्यो भने मानसिक स्वास्थ्य बलियो बनाइएछ त। चिनतिर बाटो खोल्ने पनि उस्तै, चिनतिर बाटो बन्द गर्ने पनि उस्तै भयो भने मानसिक स्वास्थ्य ठिक भएछ त। विकास गर्ने पनि उस्तै, नगर्ने पनि उस्तै। अनि व्यापारीका प्रतिनिधि बोलाएर राखेर अगाडि राखेर करका दर निर्धारण गर्ने पनि उस्तै। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न भनेर एउटा सङ्कल्पका साथ देशलाई नै स्वच्छता प्रदान गर्न हिँड्ने पनि उस्तै। अथवा त्यो दुईटा छुट्याउन नलागेर यता जानुपर्ने बाटो उता काँडाघारीतिर लाग्छ भने, काँडाघारी भने यहाँको होइन है, साँच्चैको काँडाघारीतिर लाग्छ भने, त्यसकारण हामीले मानसिक हिसाबले अझ उन्नत स्तरमा पनि स्वस्थ बनाउनु परेको छ, स्पष्ट बनाउनु परेको छ। त्यो हामी संसारभरि सक्दैनौँ होला, आफूसँग सम्पर्कमा आएका आफ्नो क्षेत्रका आफ्ना सङ्गतका साथीभाइहरूलाई त हामी सक्छौँ नि, त्यो चाहिँ गर्न जरुरी छ। अथवा हामीले मत विस्तारका काम, हाम्रो मत विस्तारको काम गर्नुपर्दछ। होइन भने आउँदो निर्वाचनमा यस गठबन्धनले जित्यो भने त देश बर्बाद हुँदैछ। 5 वर्ष यो यस्तो गठबन्धन चल्ने हो भने 1 वर्षमा रसातलमा पुर्यायो देशलाई, पुर्याउन लागिसक्यो रसातलमा। आज एउटा कार्यक्रम थियो, त्यहाँ 2013 सालमा राष्ट्र ब्याङ्क स्थापना हुँदा पहिलो गभर्नर भएका हिमालय शमशेर, उहाँ पनि हुनुहुन्थ्यो वक्ता। उहाँले भन्नुभयो देशको अवस्था नाजुक छ, विदेशी मुद्राको सञ्चित नाजुक अवस्थामा छ, कमसेकम 9 महिना पुग्ने गरेको सञ्चित हुनुपर्थ्यो, 6 महिना पुग्ने मात्रै सञ्चितमा झरिसक्यो, यो भनेको खतराको सङ्केत हो। तपाईँ आयात गर्न सक्नुहुन्न सामानहरू, आवश्यक सामान आयात गर्न सक्नु भएन भने तपाईँले विकास निर्माणका कामहरूलाई अगाडि बढाउन सक्नुहुन्न। त्यसो भएर अनावश्यक आयात गर्नुहुन्न, आवश्यक आयात त गर्नैपर्छ विकास निर्माणका निम्ति। मेसिन, पाट पूर्जा, औजार, कच्चा पदार्थ इत्यादि त आयात गर्नै पर्ने हुन्छ। खोइ तपाईँसँग पैसा? त्यसो भएपछि कुनै पनि बेला सङ्कटमा जान सक्ने अवस्थाप्रति म सजग गराउँछु। अर्थशास्त्रीहरू र नीति निर्माताहरू यसमा सजग हुनुपर्दछ, उहाँले सुझाव दिनुभएको छ। गम्भीर छ अवस्था भनेर। यस गम्भीर अवस्थाबाट राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा, जनतालाई हेर्ने सवालमा, जनताका समस्या समाधान गर्ने सवालमा, यी सवालहरूमा देशलाई ओह्रालो लगाइरहेको छ। नेकपा एमाले जुन एउटा उचाइ हासिल गरेको थियो, त्यस समयमा राष्ट्रले नै जुन उचाइ हासिल गरेको थियो, विकासको बाटोमा, सुशासनको बाटोमा जुन उचाइ हासिल गरेको थियो, समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यतर्फको यात्रालाई जसरी अगाडि बढाएको थियो, संविधानमा हामीले उल्लेख गरेको समाजवादका आधार निर्माण गर्ने त्यस बाटोमा जसरी अगाडि बढाउँदै थियो अनेक हिसाबले, त्यो सबैलाई छेदविच्छेद बनाइरहेको छ। त्यसकारण हामीले यस अधोगतितर्फको यात्रालाई रोकेर देशलाई अगाडि बढाउनका लागि नेकपा एमाले जित्नै पर्छ, आउँदो निर्वाचनमा जित्नै पर्छ। नेकपा एमाले आफू सरकारमा पुग्न, सरकार बनाउन, आफ्नो जिते भनेर भन्नका लागि होइन, देश बनाउनका लागि। देशलाई हार्न दिनु हुँदैन। त्यसकारण नेकपा एमाले जित्नुपर्छ, एमाले विजय हासिल गर्नुपर्छ।